एग्रो चिरन युट्युब च्यानलमा सम्पूर्ण दर्शक साथीहरूलाई स्वागत छ। आज मैले एउटा विशेष किसिमको भिडियो बनाउन गइरहेको छु। यो कृषकहरूको लागि अत्यन्त सन्देशमूलक छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यो अहिले हाम्रो आँधीखोला एक पञ्चमूलको गाउँ हो, खेत हो र तपाईहरुले अहिले यो खेत सर हेर्दाखेरि धेरैजसो खेतहरू बाँझा जस्ता देख्नुभएको छ। झाडीहरू उम्रेका छन् र यो चाहिँ सबै चाहिँ के छ, बाँझो छ भने बीचबीचमा कसै कसैले खेत रोप्नु भएको छ। र साथमा अहिले म यो ढकाल कुल मन्दिरमा पनि आएको छु र यहाँ केही संरचनाका पनि काम हुँदैछन्। अब यसरी कृषकहरूले यी आफ्ना खेतहरूलाई चाहिँ बाँझा छोड्नु भएको छ। लगभग तपाईँहरूले त्यहाँ देख्नुभयो भने 100-150 रोपनी यहाँनिर यो भागमा बाँझो छ र अलिकति यो माथिल्लो एकदम राम्रो भाग पनि अलिकति चाहिँ बाँझो छ, 100-150 रोपनी। र माथिको त्यो सिरानको अलिकति पैँका रुखहरू भएको ठाउँमा पनि 100-150 रोपनी बाँझो छ। त्यसपछि त्यहाँभन्दा माथि हाम्रो घर छ, त्यो ठाउँमा पनि तपाईँको लगभग 70-80 रोपनी जमिन जति बाँझो छ भने यी तलका भागहरू पनि धेरै जसो बाँझा भइसकेका छन्। र यी खेतहरूमा एकदमै राम्रो धान उत्पादनहरू हुन्थ्यो, भटमासहरू धानहरू उत्पादन हुन्थ्यो, तर यी खेतहरू बाँझा रहेछन्, बाँझा भइसकेका छन्। र मैले योभन्दा अगाडिको साल यहाँनिर मैले चाहिँ एउटा रिसर्च पनि गरेको थिएँ धान छरेर। त्यो धान चाहिँ हामीले ढिलो छरे पनि पसायो र त्यसको विषयमा म एउटा अन्तिम भिडियो एउटा चाहिँ मैले अब यति बेला हाल्दैछु। उति बेला मेरो एउटा अर्को मेमोरीमा राखेको रिकभर भएन फाइल र मैले हाल्न पाइनँ। अब त्यो खास के भयो त त्यसको रिजल्ट भन्ने कुराहरू पनि म हाल्छु। त्यसको रिजल्ट चाहिँ सफल भएको छ। कसरी गर्दा हामी सफल भइन्छ बाँझो खेतमा कसरी भटमास उत्पादन गर्न सकिन्छ भनेर मैले भटमास चाहिँ यो माथिल्लो बारीमा चाहिँ रिसर्च गरेको थिएँ। धान यो र पाथिको पारेको खेतमा दुई तिन ठाउँमा मैले रिसर्च गरेको थिएँ र तलको भागमा पनि एक ठाउँमा मैले रिसर्च गरेको थिएँ। त्यसरी रिसर्च गर्दाखेरि हामीले एकदमै बाँझोमा पनि खेती उत्पादन गरेका थियौँ। भटमास चाहिँ एकदम राम्रो भएको थियो। र यसरी यो बाँझो जमिन भएको बेलामा हामीले यसलाई कसरी यसलाई बाँझो नछोड्ने र योबाट चोखो एउटा चाहिँ आम्दानी लिने र पैसा कसरी कमाउन सकिन्छ, यो जमिनलाई थोरै खर्चमा थोरै लगानीमा एकदम कम खेतालामा हामीले काम गरेर डाइरेक्ट बाँझोमा खेती गरेर कसरी हामीले आम्दानी गर्न सकिन्छ र यी जमिनहरूको हामीले उपयोग लिन सकिन्छ भनेर यो विषयमा चाहिँ आज हामी यहाँ चाहिँ चर्चा गर्दैछौँ। र अहिले भन्ने हो भने के हुन्छ भन्दा अहिले विज्ञानले धेरै ठुलो चमत्कारहरू गरिसकेको छ। विभिन्न किसिमका रासायनिक मलहरू, रासायनिक विषादीहरू, औषधिहरू, भिटामिनहरू पत्ता लगाइसकेको छ। सेलेक्टिभ खालका भिटामिन औषधिहरू पनि पत्ता लगाइसकेको छ। त्यसले गर्दाखेरि तिनलाई हामीले एकदमै सही तरिकाले प्रयोग गर्न सक्यौँ, जान्यौँ भने अब हामीले यस्ता खेतहरूलाई हामीले के गर्ने, बाँझो राख्नुपर्ने छैन। यी खेतहरूमा हामीले सिलेक्टिभ हर्बिसाइडका प्रयोगहरू गरेर, हामीले झार मार्ने औषधिहरूको प्रयोग गरेर, जस्तो यो अहिले झाडी छ, यति झाडी पनि मान्छेलाई फाँड्दाखेरि लगभग 20-30 हजार खर्च हुन्छ। थुप्रै झाडीहरू छ भने यो झाडीहरूलाई अहिले हामीले हिउँदोमा सर झार मार्ने औषधिहरू हालेर आगो लगाइदिन सक्छौँ। यो एकैपटकमा फाँडिन्छ अथवा हामीले आगै नलगाए पनि यो एकचोटि हालिदिएपछि जरैसित मर्ने पनि हुन्छ। त्यसरी सफा हुन्छ र सफा गर्दा हामीलाई धेरै गाह्रो भएको हुन्छ, किनभने कुनै ठाउँमा 10-20 वर्षसम्म पनि त्यो जमिनहरू के भएको हुन्छ, बाँझो भएको हुन्छ। त्यो बाँझो जमिनलाई हामीले राम्रो बनाउनलाई धेरै खर्च आउँछ, त्यसलाई जोतखन गर्न धेरै खर्च आउँछ र त्यो चाहिँ गर्नै नसक्ने जस्तो अवस्था, रुख बिरुवाहरू उम्रेका हुन्छन्। त्यस्तो ठाउँमा हामीले यो हर्बिसाइडहरूको झार मार्ने औषधिहरूको प्रयोग गरेर त्यसलाई तयार गर्न सक्छौँ। र त्यो साथसाथै मैले अरू अन्य भिडियोहरू हालेको छु। त्यहाँनिर भटमास लाउँदा यता लाउँदा पहिला हामीले त्यो आएको झारलाई हामीले चाहिँ नियन्त्रण गरेर मारेर अनि त्यसपछि त्यसमा हामीले भटमास डोब्नुपर्ने हो कि छर्नुपर्ने हो कि कस्तो अवस्था छ, त्यो झारको चिस्यानको अवस्था कस्तो छ, झार अलि ठुलो छ र झार अलिकति चाहिँ चिस्यानको अवस्था राम्रो छ भने हामीले डाइरेक्ट झार माथि नै छरिदिए पनि त्यो उम्रिन्छ। थोरै बाक्लो चाहिँ छर्नुपर्ने हुन्छ, त्यसरी उम्रिन्छ। भनेदेखि यदि तपाईँहरूको झार त्यस्तो कम छ भने तपाईँले यस्तो चाहिँ बाँझोमा डाइरेक्ट चाहिँ डोब्न सक्नुहुन्छ। अब तपाईँहरूको कुरा रह्यो मलको कुरा, हजुरहरूले जसरी पछि मल हाल्नुहुन्छ त्यत्तिकै मात्रामा मल तपाईँहरूले त्यो खेतीभित्र यसरी नै हालिदिँदाखेरि चाहिँ हुन्छ। र अलिकति जोतखन गर्दाखेरि तपाईँको मलभित्र घुल्ने, माटोमा घुल्ने त्यस्तो हुन्छ भनेदेखि अलिकति केही न केही त उडेर जान सक्छ। तर पनि हाम्रो झारहरू हामीले बढाइयो त्यस्तो चाहिँ वातावरण मिलेको ठाउँमा डाइरेक्ट चाहिँ बाँझोमा खेती गर्न सकिन्छ। बाँझो भनेर एकदम यस्तो निख्लोमा पनि गर्न चाहिँ सकिन्छ होइन, केही फरक पर्दैन। तर चिस्यानको मात्रा हुनु पर्यो, उमार्नु पर्यो। तर त्यसको सेलेक्टिभ पछि चाहिँ हामीलाई गोडमेल गर्न एकदमै समस्या पर्ने हुँदा र बाँझो जमिन साह्रो भएको हुने हुँदाखेरि हामीले के गर्नुपर्ने हुन्छ भन्दा त्यसको लागि सेलेक्टिभ हर्बिसाइड भएका मात्रै खेतीहरू गर्नुपर्ने हुन्छ। जस्तो भटमासमा पनि सेलेक्टिभ हर्बिसाइड छ, मकैमा छ होइन, बनकुखरा पनि उड्यो भर्खरै, मकैमा पनि तपाईँको सेलेक्टिभ हर्बिसाइडहरू छ, धानमा छ। यस्ता खेतीहरू हामीले चाहिँ सजिलैसँग गर्न सक्छौँ। र यसरी अब मैले भन्नुको तात्पर्य के भने तपाईँहरूले मेरो अरू भिडियोहरू पनि हेर्नुहोला, यो साइन्सको केमिस्ट्रीको प्रयोग गरेर रासायनिक चाहिँ तत्त्वहरूको प्रयोग गरेर यसलाई हामीले एकदमै अर्ग्यानिक तरिकाले नै खेती गर्न सकिन्छ र धेरै खनजोत पनि गर्नु नपर्ने, तपाईँको डाइरेक्ट बाँझोमा खेती हुने र हल्का फुल्का मलहरू हामीले रासायनिक मल अथवा गोबर मलहरू, प्रारम्भिक मलहरू माथिबाट दिन पनि मिल्ने र हजुरहरूको चाहिँ हामीले त्यसलाई हरियो मलहरू पनि बनाउन सक्छौँ अलिकति बढाएर। किनभने एक दुई वर्ष बाँझो छ भने त त्यो आफैमा पनि त्यो झारहरू बढेर ठुलो भइसकेको हुन्छ र त्यसलाई फेरि मार्दाखेरि त्यो आफैमा पनि मल हुन्छ अथवा आगो लाउँदा डढेलो लाउँदा पनि त्यो जमिन एकदम राम्रो बन्ने गर्दछ। र हजुरहरूलाई मैले जुन तरिकाले अब सिकाएको छु, जस्तो प्रकारले यही जमिन छ, यो जमिनमा अहिले हामीले डाइरेक्ट चाहिँ धानहरू छरिदियौँ अथवा भटमास छरिदियौँ भने चराले टिपेर खाने, बाँदरले टिपेर खाने, नउम्रने हुन्छ, उम्रिँदैन। तर यसैमा हाम्रो चाहिँ अब झारको मात्रा लगभग लगभग यत्रो यत्रो भयो, बाक्लो बाक्लो भयो र हामीले छरेको बिउ झारभित्र लुक्यो र चिस्यान पनि छ भनेदेखि त्यो हाम्रो स्वतः नै उम्रिन्छ। जब उम्रिसकेपछि हामीलाई समस्या हुने भनेको झार गोड्नको लागि समस्या हो। त्यसको लागि हामीले सेलेक्टिभ हर्बिसाइडको प्रयोग गरिदिइसकेपछि त्यो केही गर्नु परेन। र मेन कुरो भनेको सिँचाइ, अब बर्खामा हामीलाई सिँचाइ गर्नै पर्दैन होइन, यस्तो पहाडी क्षेत्रहरूमा दिनदिनै पानी आइरहेको हुन्छ, सिँचाइ गर्नु पर्दैन। हिउँदमा चाहिँ हामीलाई सिँचाइको आवश्यक पर्छ, बर्सातमा पर्दैन। त्यस कारणले हामीले जुन ठाउँमा पानी खेलिराख्ने ठाउँ छ त्यसमा डाइरेक्ट धान छरिदिन सक्छौँ भनेदेखि जुन ठाउँमा हाम्रो चाहिँ पानीको सुविधाहरू लाउन नमिल्ने छ, यस्ता आलीहरू पनि भत्केर गएका छन्, पानी अडाउन सकिन्न, त्यस्तो ठाउँमा हामीले भटमास, जौ, गहुँ, कोदो यस्ता चिजहरू जुन चाहिँ जरे बालीहरू छन् ती जरे बालीहरू हामी सबै किसिमका बालीहरू यस्तो गर्न सक्छौँ। तर फेरि अब तपाईँको लसुनहरू भयो, प्याज भयो, आलु भयो, जुन माटोमुनि फल्ने छ तिनको लागि चाहिँ यस्तोमा सम्भव हुँदैन होइन। जुन अलिकति झाँगिने खालका त्यस्ता लहरे बालीहरू छन् भने ती हुन्छन्। र तपाईँहरूले एउटा मध्यनजर चाहिँ के राख्नुपर्छ भन्दा मल चाहिँ खेतीमा मल भएन भने त्यो खेती हुँदैन। फेरि तपाईँहरूले बाँझोमा खेती हुन्छ भन्दैमा त्यो त्यत्तिकै लाएर मात्रै हुँदैन, त्यसलाई मल चाहिँ तपाईँले कुनै पनि तरिकाले दिन सक्नुहुन्छ, स्प्रे गर्न सक्नुहुन्छ अथवा अरू कुनै पनि विधिहरू हुन सक्छन्, ती विधिहरूबाट डाइरेक्ट तपाईँहरूले गोबर मलहरू यत्तिकै माथिबाट 5 दिन सक्नुहुन्छ। र तपाईँहरूले एउटा थिम के राख्नु पर्यो भने झार हाम्रो लागि शत्रु हुँदैन, किनकि हामीलाई यो सेलेक्टिभ हर्बिसाइड र हर्बिसाइडको प्रयोग गरिसकेपछि झार भनेको केही पनि होइन हाम्रो लागि भनेर हामीले सोच्नुपर्छ। यस्ता झाडी झारहरू हाम्रो लागि केही पनि होइनन् र तसर्थ एकदमै राम्रो चाहिँ खेती हुन्छ। जस्तो प्रकारले अहिले तपाईँहरूले यहाँ हेर्नुभयो भने यी झारहरू छन् नि जति, यी हामीले यस्ता यी झारहरू छन्, यी स्वतः स्फूर्त यी चाहिँ रैथाने रूपमा अगाडि बढेका छन्। न यिनलाई गोडमेल गरिएको छ, न हामीले मल हालिएको छ। हुन त हामीले खेती गर्दा यसले मल पाएको हुन्छ, तर मलै नपाएको ठाउँमा नगोड्ने चौरमा पनि यस्ता चिजहरू आफै उत्पादन भएका छन्। त्यसै कारणले गर्दाखेरि हामीले के गर्ने, के बुझ्नु पर्यो भने जसरी यी रैथाने चिजहरू बिना गोडमेल बाँझोमा पनि यी चाहिँ एकदम राम्रोसँग यिनीहरू अगाडि बढ्छन् होइन, र यिनीहरू राम्रो हुन्छन् भने हामीले पनि खेतीलाई त्यो के हो त खेतीलाई बाँझोमा हुन नदिने त्यो तत्त्वलाई चाहिँ हामीले मिलाइसकेपछि हाम्रो यो बाँझोमा पनि खेतीहरू हुन्छ। र तसर्थ अब तपाईँहरूको खनजोत गर्न मिल्ने सबै ट्र्याक्टर हरेक कुराहरूको सुविधा छ, छिटो छरितो राम्रो चाहिँ तरिकाले फ्याटफुट गर्नु छ भने तपाईँले त्यसरी गर्न सक्नुहुन्छ, नत्र भने हजुरले राम्रो आम्दानी तपाईँहरूले यो बाँझो खेतबाट पनि लिन सक्नुहुन्छ। अब आम्दानीको हामीले चाहिँ कुरा गऱ्यौँ भने के हुन्छ भन्दाखेरि तपाईँको हामीलाई अलिकति चाहिँ यो हामीलाई टङ्की सङ्की किन्नु पऱ्यो, 5-6 हजार टङ्की किन्न लाग्छ होइन।
अनि त्यसपछि हामीले अलिकति कामहरू सिक्नु पर्यो। त्यो सिक्नको लागि हामीले हाम्रो युट्युब च्यानल हेर्नुभयो भने त्यहाँबाट तपाईँहरूले सिक्न सक्नुहुन्छ कसरी काम गर्ने भन्ने, किनभने हामीले त्यसो सबै कुराहरू राम्रोसँग सिकाइएको हुन्छ काम गर्दा गर्दै, त्यो भयो। अनि त्यसपछि सिकिसकेपछि तपाईँको समय कुन समयमा रोप्ने, कुन खेतीलाई कति बाक्लो कति पातलो कसरी रोप्ने, त्यस्ता कुराहरू जान्नु पर्यो। अनि तपाईँको चाहिँ अब 10 जना लाग्ने ठाउँमा एकजनाले त्यो एकै दिनमा पनि काम सक्ने भयो भनेपछि त्यसमा कति फाइदा हुने भयो। अनि तपाईँको झन्झटहरू गोड मेल अनि तपाईँको खनजोत सबभन्दा बढी खर्च हुने भनेको अहिले खनजोतमा हो। यो पहाडी क्षेत्रमा एक हल गोरुलाई खनजोत गरेर चाहिँ बोलाउनु पऱ्यो भने 2200-2300 रुपियाँ लाग्छ। अनि तपाईँको फेरि अरू अब एकचोटि मात्रै जोतेर हुँदैन, त्यसलाई दुई तिनचोटि जोत्नुपर्छ। अनि खेताला चाहियो रोप्ने होइन, अनि तपाईँ बियाडहरू राख्न पऱ्यो, हरेक कुराहरूको तनाव हुन्छ। तिनै तनावले गर्दाखेरि जस्तै मान्छेलाई एक हलको रोप्नु पऱ्यो भने पाहाडतिर 16-17 हजार लाग्छ। अब त्यो पद्धतिबाट हामीले काम गऱ्यौँ भने बिउ जाने भयो, अनि त्यसपछि हामी 2-4 हजारमा आफैले गऱ्यौँ भने 2-4 हजारमै त्यो सल्टिने भयो। त्यसो गर्दा एक्लै एकजना मान्छेले नै त्यो सबै कामहरू भ्याउने पनि भयो र अनि तपाईँको चाहिँ नि मान्छेहरू पैसा पनि नचाहिने भयो। समय पनि 10 दिन लाग्छ भने एकै दिनमा काम सकिने भयो। अरू काट्ने कुराहरू भए, ठटाउने कुराहरू भए, ती चाहिँ पहिला जसरी गरिन्छ त्यसरी नै गर्नु पऱ्यो, कि थेसर छ भने थेसर लाउनु पऱ्यो होइन, नत्र भने त्यसरी गर्नु पऱ्यो। अब हामीले चाहिँ यसरी राम्रो के गर्न सकिन्छ, आम्दानी गर्न सकिन्छ, सजिलै खेतीहरू गर्न सकिन्छ। यो कुरा तपाईँहरूले मध्यनजर राख्नुहोला। र आज मैले तपाईँहरूलाई यो खेतहरू जुन बाँझो देखेँ, पहिला पहिला यो एउटा खेत पनि बाँझो हुन्थेन आजभन्दा 20-22 वर्ष अगाडि। र सबै तल तलको खेतहरू पनि तपाईँहरूको चाहिँ रोप्ने गर्थे मान्छेले। अहिले सबै युवाहरू विदेशतिर गए होइन, गाउँहरू छोड्दै छोड्दै सबै मान्छेहरू गाउँहरू छोडेर सहर बजारतिर लागे, कोही मधेसतिर लागे र गाउँहरू पाखाहरू यसरी बाँझा हुँदै जङ्गल हुँदै गए। र बाँदरको समस्या पनि एकदमै ठुलो देखिन लाग्यो र बाँदरको समस्याले नि मान्छेले खेती लाउन छोडे। र एउटा यो आवाज मैले के पनि उठाइराखेको छु भने यो बाँदरको समस्या समाधान यदि नगर्ने हो भने अब गाउँमा युवाहरू बस्नु पर्ने छैन र सबै युवाहरू कहाँ जानुपर्ने हुन्छ, विदेश जानुपर्ने हुन्छ अथवा यो सहर बजारतिर चाहिँ जानुपर्ने हुन्छ। र बाँदरको समस्या नियन्त्रण पनि मैले उपाय दिएको थिएँ, बाँदरलाई समात्ने र राष्ट्रिय निकुञ्जमा लगेर बाँदरलाई छोड्ने। र बाँदर हेर्न पर्यो, देख्न पर्यो कसैलाई भने गाउँमा होइन, राष्ट्रिय निकुञ्जमा मात्रै चाहिँ नेपालमा बाँदर देख्न पाइन्छ भन्ने वातावरण हामीले मिलायौँ र त्यो अनुसार हामी अगाडि बढ्यौँ र त्यसरी हामी अगाडि बढेर चाहिँ काम गऱ्यौँ। र बाँदर गाउँ, बाँदरबाट गाउँबाट बाँदर मुक्त अभियान, बाँदर छैन है गाउँमा, जहाँ खेती लाए पनि बाँदरले चाहिँ खाँदैन भन्ने त्यस्तो वातावरण बनायौँ। जति बाँदर छन् नेपालभरिका ती सबै बाँदरलाई लगेर हामीले राष्ट्रिय निकुञ्जहरूमा लगेर त्यसलाई त्यहाँ लगेर नियन्त्रण गर्न सकियो भने हामी चाहिँ बाँदरबाट मुक्त भइन्छ र सबै प्रकारका खेतीहरू हामीले लगाउन पाइन्छ। एउटा बाँदरको कारणले मान्छेले खेती लगाउँदैनन् अनि मान्छेहरू चाहिँ सबै विदेशिनु पर्ने अवस्था छ। र यिनको जो यहाँ चाहिँ लाखौँ रुपियाँको चाहिँ यहाँ उत्पादन हुन्छ, यस्तो पहाडी क्षेत्रहरू यो एकदम एकदम राम्रो वातावरण हुन्छ। यस्तो वातावरणमा के हुन्छ भन्दाखेरि अत्यन्तै महँगो महँगो खालको जडीबुटी जस्ता चिजहरू यस्तै पहाडी क्षेत्रहरूमा यस्तै स्वच्छ वातावरणमा चिसो हावापानीमा उत्पादन हुन्छन्। अब हेर्दाखेरि यो पाखो छ, हामीले मधेस तराईहरू यी चिजहरूलाई चाहिँ हामीले होइन एकदम ठुलो मानिन्छ मैदानहरूलाई, तर त्यस्तो ठाउँहरूमा विशेष किसिमका खेतीहरू त होलान्, तर जडीबुटी खालका खेतीहरू भए अलिकति महँगा हजारौँ लाखौँ रुपियाँ पर्ने खालका चाहिँ खेतीहरू चाहिँ यस्तै पहाडी क्षेत्रहरू यस्तै पाखा भिर पाखाहरूमा हुने गर्दछन् र त्यो कुरा पनि हामीले मध्यनजर राख्नुपर्छ। र यसरी सबै कुराहरू पलायन हुँदै गयो भने यस्ता गाउँहरू आज एउटा भोलि अर्को गर्दै सबै गाउँहरू रित्तिएर यी सबै जङ्गलमा ढाकिनेछन् र भोलि गएर मान्छेहरू यता न उताका हुनेछन्। तपाईँको चाहिँ नि न सहर बजारमा बस्न सक्ने, न तराईमा चाहिँ अडिएर बस्न सक्ने, अब न गाउँ फर्केर फेरि गाउँमा चाहिँ फेरि सृष्टि गर्न सक्ने अवस्था रहन सक्छ। त्यस कारणले अहिलेबाट नै हामीले सोचेर आधुनिक खेती गर्ने र कृषकलाई जसले कृषि गरेको छ त्यो कृषि गरेको कृषकको घरमा स्वयं कर्मचारीहरू आउनु पर्यो र कर्मचारीहरूले त्यो निरीक्षण गरेर त्यही क्षणमा उसले कति काम गरेको छ, के छ, कसो छ भनेर त्यहाँ जनप्रतिनिधि कर्मचारीसहित त्यसलाई त्यही राहत दिन सकियो। कुनै कागजपत्र झन्झट बिना नै त्यही सबै कुराहरू त्यही चाहिँ सबै मिलाएर ट्याक्क सफ्टवेयर त्यस्तो किसिमको बनाएर त्यही हामीले चाहिँ कति दिन सकिने हो उसको एकाउन्टमा पैसा हालिदिन सकियो, फेरि एक वर्ष गरेपछि फेरि त्यो वर्षको पनि हालिदिन सकियो, फेरि अर्को वर्ष उसले उत्साहित भएर गर्छन्। यसरी जति दिन मिल्ने हो राहतहरू पनि त्यसरी अनुदानहरू पनि दिन सकियो भने कृषकहरू चाहिँ अडिन्छन्। कृषकको उत्पादन गरेको चिजहरू पनि सरकारले खरिद बिक्री गर्ने, सही मूल्यमा खरिद बिक्री गर्ने व्यवस्था र यहाँबाट चाहिँ विदेशसम्म बेच्ने व्यवस्था वातावरण मिलाइयो भने कृषकहरू अब यसरी गाउँमा अडिन्छन्। नत्र भने अहिले चाहिँ अब लगभग लगभग 1-2 हजार रोपनी यहाँ बाँझो भइसक्यो भने अब 1-2 वर्ष, अब भनौँ न 10-20 वर्षमा लगभग तपाईँहरूले यो जमिन भनेको लगभग 25% मात्रै खेती लगाएको देख्न सक्नुहुन्छ। 75% जमिन तपाईँको यी गाउँघरका यस्ता पाखा पखेराका पुरै बाँझा हुन्छन्। अनि त्यसपछि सबै कुराहरू हामीले विदेशका खान पर्ने अवस्था, औषधि विषादी हालेका खान पर्ने अवस्था रहन्छन् र कृषकहरूको बानी पनि बिग्रिन्छ, कृषकहरू पनि रहँदैनन्। अनि यसरी चाहिँ यो चाहिँ बिस्तारै बिस्तारै सबै कुराहरू कोल्याप्स हुन्छ, सबै कुराहरू खतम भएर जान्छ। त्यस कारणले बेलैमा सोचौँ। र मैले आज यो जमिन बाँझो देख्दा र अहिले पनि धेरैले खेत नरोप्ने, बाँझो छोड्ने भन्ने कुराले गर्दाखेरि धेरै चिन्ता लागेको हुँदा मैले यो भिडियो बनाएँ। जसरी हुन्छ हामीले अत्यन्तै कम लगानीमा पनि खेती गर्न सिकौँ, बाँझोमा पनि डाइरेक्ट गोरु लगाउन सिकौँ, बिस्तारै फेरि आधुनिक खेतीहरू पनि गर्दै हामी अगाडि बढौँ र महँगा महँगा खालका एकदम सरल तरिकाका अलिकति दीर्घकालीन खालका खेतीहरू लगाउँ। जस्तो मैले यहाँ अकबरे खुर्सानी पनि रोपेको छु, अब पोहोर साल रोपेँ, अहिले पनि त्यही हाँगाबाट अब त्यहाँ पलाएर फल्दैछ र यस्ता यस्ता किसिमका खेतीहरू हामीले गर्न सकिन्छ। आज मैले तपाईँहरूलाई यही चाहिँ भिडियो बनाएँ। हजुरहरूले यो भिडियो कस्तो लाग्यो होइन? अब मैले यो भिडियो हाम्रो गाउँको मात्रै समस्या होइन, यो नेपालकै चाहिँ समस्या हो। त्यो समस्या देखेर मैले तपाईँहरूलाई यो भिडियो बनाएर अपलोड गरेको। सबै जागौँ, वैज्ञानिक तरिकाले खेती गरौँ र अब हामीले बाँझा खेतहरू नराखौँ, सबैलाई हरिया बनाौँ। हामी हरियो पासपोर्ट रातो पासपोर्टतिर होइन कि आफ्नै गाउँमा हरिया खेतहरू, हरिया बारीहरू बनाौँ र राता फुलहरू फुलाउने काम गरौँ। र तपाईँहरू हामीहरू चाहिँ आफ्नो गाउँहरू, आफ्नो नेपाललाई हामी यसैलाई स्वर्ग बनाउनुतिर लाउँ भन्दै अहिले म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु। हवस्, धन्यवाद। हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला। Thank you so much.